गाउँ जान कसलाई पो मन नपर्ला र। आफू हुर्केको बढेको अनि सालनाल गाडेको ठाउँ। मेरो प्राणभन्दा नि प्यारो गाउँ लैपा। थोरै दूरी गाडीमा अनि गाउँ नपुग्नेलसम्म पैदल यात्रा गर्नुपर्ने। गाउँ जाँदा रमाइलो मोमेन्टहरू सँगाल्न पाइयो। यही मोमेन्टहरू मेमोरेबल बन्न पुगे।
यो पनि ल्याऊ। हेलो, हामी चाहिँ यहीमा आएको गाडी चाहिँ होइन, यस्तो छ। अब चाहिँ हामी जान लाग्छौँ। यो लाउनुहोस्।
फोन नम्बर राखी मान्छे लुगाएछ नि।
भयो।
मान्छे लुगाएन।
ल ल ल।
पखरा किन आएन त? कतिजना आएको?
अरू त्यतिखेर आउने भने ठ्याक्क छ भाइ। मेरो फेरि त्यतिखेर कामै भएको थिएन कि, अहिले आउनु पऱ्यो यार ढिलो। यो लास्टै गरौँ छ यार। हिँड्दै जाउँ। ल अब हामी चाहिँ लागिसक्यौँ अब होइन। जो रुकुमकोटदेखि चाहिँ यहाँ देउखोला भन्ने ठाउँसम्म गाडीमा आयौँ।
लुस्किन्छ कि हेर्नु त,
त्यस पछाडि चाहिँ अब हिँड्नुपर्छ।
लुस्किन्छ कि हेर्नु न।
अहिले चाहिँ 1:13 गएको छ। यतिखेर चाहिँ म हिँडिरहेको छु हामी देउखोलादेखि। यस्तै छ, गाउँतिर जानुपर्छ है। टक्क लगाएर दालमोटलाई चाहिँ खानु पर्यो। रोड योभन्दा पनि अझै परसम्म छ बजार, देउखोला चाहिँ पारी छ। तर पनि यही केही कारणवशले गर्दा यहाँ रोड भए तापनि गाडी चाहिँ आउन सकिरहेको छैन, किनकि यहाँको रोड खासै राम्रो छैन। जो चाहिँ सानीभेरी खोला बग्छ होइन यहाँदेखि। यस्तै छ मेरो गाउँ जाने बाटो। यो देउखोलाको अहिले म बाटोतिर छु होइन। यही बाटो हुँदै तिप्तारा हुँदै त्यस पछाडि चाहिँ लैपा जानुपर्छ, उकालो काट्नुपर्छ। यहाँको बाटो भने यस्तो छ। यो चाहिँ पहिले यतातिर चाहिँ खोला बग्थ्यो होइन। अनि माथिदेखि यो माथि यो जुन ढुङ्गा काट्न नसक्ने अवस्था भइसके पछाडि यो ठाउँमा चाहिँ रोड बनाउनुको लागि योदेखि यता पानी नहोस् भन्नको लागि यहाँ जाली लगाइएको छ होइन। पहिले चाहिँ यहाँ चाहिँ खोला बग्थ्यो पहिले। ल हेर्नुहोस् यहाँ चाहिँ यस्तो छ कि जुन यसो जोखिम बाटोमा हामी यात्रा गर्नुपर्छ आफ्नो गाउँ पुग्नको लागि। मेन बाटोको रूपमा अहिले यही बाटो छ। यो माथि चाहिँ यस्तो पर्क गरेको बाटो हुँदै यसरी जानुपर्छ। यो त्यो जङ्गल छ नि सानो, त्यो जङ्गललाई काटेर फेरि माथि अर्को बाटो भेटाएपछि चाहिँ त्यहाँदेखि थोरै सहज हुन्छ, नत्र भने यस्तै जोखिम नै थियो। यो मेन बाटो हो हामी जिल्लाको सदरमुकाम जानको लागि प्रयोग गर्छौँ। छिटो हिँड छिटो हातसम्म त। ल हामी उकालोमा छौँ, तान्दै भर्सिँदै यताउति आइरहेछौँ होइन, किनकि बाटो नै यस्तो छ, उकालो उकालो होइन, त्यही भएर पनि गाह्रो फिल भइरहेछ। तै पनि केही छैन, I am so happy.
यसरी मजाकले गाउँ जाने खुसीमा सरासर हिँडियो। यो सेउरेनीको झोलुङ्गे पुल पुगियो। पुलको मुनि बग्ने सानीभेरी नदी खुबै राम्रो देखिन्थ्यो।
हामी अब यो दिप्तरादेखि चाहिँ हिँडिसकेका छौँ होइन। हामी जाने चाहिँ यही खोला खोलै हो होइन, तर अहिले यो पुल छ नि, यो पुलमा चाहिँ जाँदैनौँ हामी, जो यताको बाटो हुँदै जान्छौँ। टाइम अब लाग्छ होइन, एकतिरको बाटो जस्तो हो। यहाँ चाहिँ यस्तो टाइपको छ, एकदम मिठो छ पानी चाहिँ। यो यहाँ चाहिँ यो पुल छ, यो पुलदेखि चाहिँ माथि पुवाङ गाउँ भन्ने ठाउँ जान्छ र यो बाटो भएर चाहिँ हाम्रो गाउँमा जान्छ होइन। खोला यहीँ नै रहेछ, हामी चाहिँ खोलाको
गाउँको बाटो एकदमै रमाइलो। खोलाको किनारा हुँदै जानुपर्ने। बर्सातको समय खोलाको सुसेरो आवाज कतै आफ्नो व्यथा पोख्दै छ कि जस्तो लाग्यो।
छ, जोखिम छ बाटो। अहिले हिँड्ने टाइपको चाहिँ भइसकेको रहेछ। छ सातवटा घर भएको होइन, तर एकदमै सुन्दर छ यो गाउँ पनि होइन। थोरै गाउँ होइन, थोरै जनसङ्ख्या भएको। अनि म जन्मेको, म हुर्केको गाउँ त्यही हो। मेरो यात्रा, मेरो घर पनि त्यही हो, मेरो यात्रा त्यहीसम्म हो। लगभग अब म पुग्ने तर्फमा छु। I have a very यो चाहिँ ठ्याक्क लगाएर यो ठाउँलाई चाहिँ बागर भन्छ होइन। यहाँ चाहिँ यहाँ पनि करिब 5-6 घर जति छ होइन, त्यही हो 4-5 घर जति छ यहाँको चाहिँ। यसलाई बागर भन्छ हामी। ओ यहाँ चाहिँ ठ्याक्कै सायद रोड छ के, यहाँ रोड आइसकेको छ। तर रोड आए पनि गाडी मोटर चल्ने त सम्भावनै छैन। रोडको यो चाहिँ रोडको नाम मात्रै छ के, यहाँ माथिदेखि यसरी रुखहरू आछन् होइन। अनि यस्तै छ यहाँको पुरा यो रोड बाटोमा चाहिँ यसरी घाँसहरू पलाएर यस्तो भएको छ यहाँ चाहिँ।
पुल त मेरो गाउँ जान धेरै भेटिन्छन् अनि थाना खोलाको यो पुल पुगियो। पुल तरेपछि उकालो बाटो हिँड्दै वरपरको इन्भाइरोमेन्टलाई क्याप्चर गर्दै यो मोतधारा भन्ने ठाउँमा पुगियो। यो ठाउँमा मेरो जेजूको लास र बाजेको लास गाडेर मोठ बनाइएको छ। यो ठाउँ मेरो लागि इम्पोर्टेन्ट ठाउँ हो। यो ठाउँलाई मान्छु अनि सधैँ दर्शन गर्छु।
म सो अब पुग्न लागिसक्यो भन्दा पुगिसक्यो भन्दा भनिहालौँ। टोलीहरू पुरै यहाँ केही न केही पक्कै गरिरहेछन् साथीहरूले होइन, दाइभाइहरूले। ओहो पुरै टोलीहरूको चाहिँ हल्ला छ यहाँ होइन। घर सायद अब पुगिहाल्यो। बगालहरू मजाले बारी क्यारम बोर्ड खेलिरहेछन्। म सो पुगिसकेँ अहिले चाहिँ है। मेना नमस्कार, आइयो हजुर। ल घर चाहिँ यही हो होइन
भाइजू पाहुना आएका थिए अब साला
मेनाको। ल जुत्ता चाहिँ खोल्नु पर्यो अब,
दिनभरि फेरि त
के अन्ध्यारो छ, लाइन छैन हेर्नुहोस् है, के घाम पो भए।
लाइन अर्कै आएको
ल यहाँ चाहिँ फाइनल्ली मेरो घरमा पुगियो। सो अहिले यहाँ घर यस्तो छ, देख्नुहोस् होइन, घर चाहिँ यही हो। अनि किचन रुम चाहिँ यहाँ छ। भिडियो कस्तो लाग्यो पक्कै पनि अन्तिमसम्म हेर्नुभयो होला। च्यानललाई सब्सक्राइब गरिदिनुहोस्,